साथीहरू र कलाकार सम्पूर्ण साथीहरू, विशेष गरिकन गौरीशङ्कर धुजुको आमा पाल्नु भएको छ र यो सिनेमाको सफलताको लागि म कामना गर्दछु। नामै चलचित्र छ, चलचित्र भनेको चल्नुपर्छ र चल्छ हलमा पक्कै पनि, किनभनेदेखि धेरै अनुभवी टिमले बनाउन लागेको हो। जसरी यो चलचित्रको निर्देशक हुनुहुन्छ एउटा सफल विमान चालक, उहाँले चाहिँ विमान चलाउँदाखेरि अत्यन्त होसियारीपूर्ण धेरै यात्रुहरूको जिम्मेवारी लिएर चलाउनुहुन्छ र सफल विमान चालकले बनाउन लगाएको निर्देशन गर्न लागेको चलचित्र शेरबहादुर पनि पक्कै पनि राम्रो होला। र विशेष गरिकन गौरीशङ्कर धुजु जो हामीसँग करिब करिब 25-26 वर्ष अगाडिदेखि हामी सहकार्य गर्दै आएका छौँ र उहाँ नेपालको भेटरान क्यामेराम्यान पनि हुनुहुन्छ र उहाँको टाउको हेर्दाखेरि पनि थाहा हुन्छ उहाँ कति भेटरान मान्छे भनेर, र उहाँसँग अनगिन्ती अनुभवहरू छन्। त्यसमाथि झन् शेरबहादुरजीको भूमिकामा, शेरबहादुरजी भन्दाखेरि फेरि धेरैले नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाजीको भन्ठान होला, त्यो होइन जस्तो लाग्छ मलाई, किनभने शेरबहादुरजीको र हाम्रो सुनिल थापाजीको अनुहार मिल्दैन, बानी पनि मिल्दैन। र यसमा झन् सुनमा सुगन्ध थपेको छ। अहिले नेपालीहरूको एउटा असाध्यै लोकप्रिय जो बलिउडमा शुद्ध स्थापना भइसक्नु भएको पहिले नै एक दुईसैको फिल्मदेखि लिएर पछिल्ला बलिउडका चलचित्रमा उहाँको असाध्यै ठुलो नेपालीको एउटा इज्जत राख्ने काम गर्नुभएको छ। र नेपाली भनेपछि सधैँ भारतमा नराम्रो अलि सानो काम मात्रै गर्ने भन्ने सोचाइ छ। अहिले पनि यो गोर्खाल्यान्ड विवादमा एउटा बहिनीले बोल्नु भएको कुरा धेरै भाइरल भएको छ। नेपालीलाई होच्यायो भनेदेखि नेपालीहरूले सहन सक्दैन भन्ने नेपालको मिडियाहरूबाट त अनगिन्ती त्यसमा आक्रोश पनि व्यक्त भएको छ। र त्यस्तो पोखरीमा, त्यस्तो भारतको जस्तो त्यस्तो ठाउँमा एउटा बलिउडको चलचित्रमा नेपाली कलाकारले कति ठुलो इज्जत राख्नु भएको छ, त्यो हामी सबै नेपालीको लागि एउटा ठुलो इज्जतको विषय भएको जस्तो लाग्छ। उहाँको ले गर्नुहुने यो शेरबहादुरको भूमिकाले गर्दाखेरि चलचित्रलाई अझ अझ प्रभावकारी बनाउनेछ। र यो सम्पूर्ण चलचित्रका टिमहरूलाई दीर्घ गुरुङजी हुनुहुन्छ जो नेपालको असाध्यै राम्रो क्यामेरा पर्सन हुनुहुन्छ, उहाँले गर्नुभएका नेपाली चलचित्रको छायाङ्कनले एउटा उत्कृष्टता प्राप्त भइसकेको छ। र यो सम्पूर्ण एन्टायर टिमलाई पनि मेरो हृदयदेखि मदन दाई आज विशेष कामको कारणले गर्दाखेरि, यो विशेष परिस्थितिले गर्दाखेरि उत्पन्न यहाँ आउन सक्नु भएन र उहाँको तर्फबाट पनि म यो चलचित्रको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धेरै धेरै आजको बिहान शुभ रहोस्, चलचित्रको बिहान शुभ रहोस्, हामी सबैको बिहान शुभ रहोस्। धन्यवाद, नमस्ते।
साथीहरू, यसो भइदिनु मैले मेरो नेपाली फिल्म हेर्ने दर्शक जनताहरू जसले हामीलाई आएर माया गरेको छ यो मद्दतको लागि उहाँहरूको अनुहार हेर्न पाउनु प्लिज। हजुरहरूले एकदम उहाँहरूले तपाईँहरूको ढाड मात्रै देखिरहनु भएको छ। प्लिज अन्डरस्ट्यान्ड, हाई एक साइड आइदिनु न please. Thank you very much Hari sir. हजुरले जसरी नेपाली एन्टरटेनमेन्ट वर्ल्डको झन्डा यहाँ फरफराइरहनु भएको छ, हजुरको हातमा जुन एन्टरटेनमेन्टको किङ मदन दाईको र हजुरको छ, त्यसरी नै हजुरलाई नै रिप्रेजेन्ट गरेर मैले आज बम्बे इन्डस्ट्रीमा I'm trying to maintain that same spirit. र यो जुन शेरबहादुरको रोल छ, धेरैहरूले मलाई के भन्यो भने बायोपिक फिल्म हो कि शेरबहादुरमाथि, मैले प्रधानमन्त्री शेरबहादुरज्यूमाथि यो फिल्म बनेको होइन, यो फिल्म एउटा शेरबहादुरको माथि बनिरहेको छ र म यसमा शेरबहादुर भएर खेलिरहेको छु। एन्ड डाइरेक्टर सर र गौरी शङ्कर दोजु मलाई मेरो नेपालमा फर्स्ट क्यामेराम्यान उहीँ हुनुहुन्थ्यो अनि still we are good friends. र यो रोल मलाई अफर गर्नको लागि उहाँलाई बम्बेमा मलाई कल गरेर मलाई बम्बेबाट यहाँ बोलाउनु भयो। रोल सुने अनि सेड ओके, यो 4 महिना अगाडिको कुरा हो। टाइटल रोलमा I'm playing Sher Bahadur and believe it or not, अब फिल्म डाइरेक्टरलाई हामीले क्याप्टेन अफ the सिप भन्छौँ, तर क्याप्टेन अफ the सिप मात्र होइन, captain of the flight and captain of the movie. And sir will give our best and we need हजुर सबैको ब्लेसिङ्स चाहियो। आज मैले बडा मजाले 4 महिना कुरेर आज मैले फेसबुकमा पनि स्टेटस अपडेट गरेँ। Finally the D day has arrived, starting Sher Bahadur from today and I am very excited about it. So I hope हजुरहरूले पनि यो एक कान दुई कान मैदान please share it and love you all Thank you very much for coming. हाम्रो मनभित्र नेपाली चलचित्र। Thank you so much.
सक्ने छ। यो फिल्म बेसिस त धरानमा सुटिङ हुन्छ। अनि यसमा कलाकारहरू तपाईँहरूलाई थाहा भइसक्नुभयो, कलाकार चारजना, अरू एक्स्ट्रा कलाकारहरू चारजना। फिल्म हाम्रो यो शेरबहादुर भनेको लाउरे हो। उहाँ लाउरे अनि एकजना हिरोइन अनि दुईजना, एकजना बिहारको मधेसे रविन्द्र झा, एकजना धरानको लोकल मान्छे, यिनीहरूको लभ स्टोरी ट्राङ्गल हो। लभ स्टोरी ट्राङ्गलमा ट्राङ्गल खालको लभ स्टोरी छन्। अनि त्यसमा लाउरेको छोरी भनौँ, त्यसै लाउरे एकजना शेरबहादुर चाहिँ खगारो आउँछन्। फिल्म अब बनेपछि हेर्नु होला, लभ स्टोरी छ। अब लभ स्टोरीमा भनेर हाम्रो नाचगान छैन, नाचगान फाइटहरू भएको लभ स्टोरी होइन। सकेसम्म हामीले नेपाली अब हाम्रो अहिले मोटामोटी अब आर्टिस्टहरू बजेटको हिसाब गर्ने हो भने हाम्रो 90 लाख 1 करोड जतिको बजेट तयार भएको छ। बन्दै गएपछि थाहा हुन्छ कति लाग्छ। त्यो पनि यो म छुट्टीमा आएको मान्छे सकेर तुरन्तै जानुपर्ने भएकोले हामीले यसमा दुईवटा तिनवटा क्यामेरा युज गरेर पनि सुटिङ गरेर आएको छौँ, छिटो सकिनुपर्ने भएकोले। दोष यो। अनि प्रदीप भट्टराईले मलाई यो समाउँदै हुनुहुन्छ। उहाँ यो फिल्ममा चाहिँ अर्को डाइरेक्टर प्रदीप भट्टराई, जात्राको प्रदीप भट्टराईले हेर्दै हुनुहुन्छ। दुईवटा डाइरेक्टर भन्दा पनि हाम्रो फिल्ममा जस्तो दुईवटा क्यामेरा चल्ने ठाउँमा भएकोले दुईवटा क्यामेरामा दुईवटा एसिस्टेन्ट डाइरेक्टरहरू छन्। दुईवटा एसिस्टेन्ट डाइरेक्टरको माथि प्रदीप भट्टराई क्रिएटिभ डाइरेक्टरमा हुनुहुन्छ। अनि प्रदीप भट्टराईको पछाडि अझै म बस्छु। त्यसरी स्टेप वाइज हामीले काम बाँडेका छौँ, त्यसरी गरेको छौँ। यहाँदेखि आइदिनु भएकोमा सबैलाई धेरै धन्यवाद छ है। अनि यहाँ अनि तपाईँहरूले अघिदेखि हेर्नु भइरहेको धीराज प्रोडक्सन भनेर हेर्नुभएको, यो धीराज भने चाहिँ यो हो, धीराज भने चाहिँ यो मेरो छोरा। अनि ऊ पनि यो फिल्ममा फिल्म सम्बन्धी नै काम गर्ने सुरु गरेर लागेको मान्छे। अब उसै मेरो पहिला अर्को प्रोडक्सन थियो, हाम्रो बिग ह्यान्ड्स भन्ने प्रोडक्सन थियो पहिला। त्यसबाट चाहिँ फिल्म निर्माण गरिएन, फिल्मको इक्विपमेन्ट्सहरू मात्रै दिने काम हुन्थ्यो। अब अहिले चाहिँ यो धीराज प्रोडक्सनकोबाट यो पहिलो उसलाई इन्ट्री गराउने कोसिस गर्ने उसलाई पनि फिल्म प्रोडक्सनमा गरेको हो। धन्यवाद।
Yes, it has. Finally. दीर्घ
धीराज आऊ, दीर्घ क्यामेरा पछाडि उभ।
त्यहाँ एउटा झोला राख्नु पऱ्यो नि बाबु, पैसा। भरे सिमरा खाउला। गौरी, भरे सिमरा।
साथीको नाम चाहिँ छुट्टै बनाउनुहोस् त उसलाई, प्रमोद छेत्री। हो, प्रमोद छेत्री।
That's right. When I was a student,
हाम्रो म्युजिक डाइरेक्टर
यो भन्छ फेरि यहाँ माटो लगाऊ भन्छ, मलाई थाहा छैन।
विश्वराम केसी हाबु। र यो सिनेमालाई एडिटिङ गर्दै हुनुहुन्छ निमेश श्रेष्ठले।
हजुर, रश्मि श्रेष्ठ
कलाकार रश्मि श्रेष्ठ पनि हुनुहुन्छ।
र यो सिनेमा चाहिँ लगभग लगभग 35 दिनमा चाहिँ सुटिङ कम्प्लिट हुने उद्देश्य राखेको छ र यो कम्प्लिट आजैबाट फ्लोरमा जान्छ र यो सिनेमाको 10% मात्रै आउटडोरमा चाहिँ सुटिङ हुनेछ। बाँकी सम्पूर्ण छायाङ्कन चाहिँ एउटा घरको सेटमा हुनेछ। त्यो घरको सेट तयार गर्नुभएको छ Raju painter, set designer Raju painter हुनुहुन्छ। नेपालमा पहिलोचोटि होला एउटा घरको सेट बनाएर चाहिँ उहाँले चाहिँ एउटा सिनेमा छायाङ्कन गर्नको लागि कम्प्लिट एउटा घर।